Welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ यति बेला बहिनीको घरमा आएको छु। मेरो बहिनी पनि छिन् अनि यिनलाई पनि लिएर जाने मामा घर। अनि हामी चाहिँ हिजो सिन्धुलीबाट आएर पनि आज मामा घर जान लागिसक्यो। उहाँ पुगेर रमाइलो गर्ने सोच छ। अब हेरौँ कतिको जाँगर चल्छ भिडियो बनाउनु। भिडियो बनाउनु चाहिँ जाँगरै चलेको छैन। अनि कसैले चाहिँ बहिनीले रेडी बनाइसक्यो।
कोसेली चाहिँ हो।
हामी अस्ति भर्खरै पनि दसैँको बेला अस्ति भर्खरै नै गएको, अनि अहिले पनि जान आँटिसकेको छ।
त्यो चाहिँ ब्यागमा हाल्नु न।
फेरि पनि काठमाडौँ जानुभन्दा अगाडि एकचोटि बा आमालाई भेटेर, हजुरबा हजुरआमालाई भेटेर जाने भन्ने चाहिँ मेरो सोच। अनि मम्मीले पनि बोलाइछ फेरि, जसरी पनि आइज एकचोटि भनेर बोलाइछ। अनि त्यसपछि जान लागेको छु। त्यही भएर ल गएको हामी, बाई बाई।
मम्मी
मै गएको ल मामा घर जानु मन लागेन तपाईँको आमा बा घर जानु मन लागेन?
ल ल गएर आऊ, जाऊ जाऊ। म जान्छु भोलि पर्सि जान्छु।
कहिले भोलि पर्सि मै मलाई देखेको छ, यता हेर्छ त, देखेको छ गजब। मलाई यो ड्रेसमा कस्तो देखेको छ? म दामी।
दुईटा हातमा शोभा पारिरहेको नि।
कार्टुनै उठाएर लग्यो यसले। बाई
आउनु भयो मामा घर जाने हो
जान पाउँदा मामा घर जान लागेको। यसलाई त यहीँ खुस्रो खुस्रो गरेर बस्नु मन लागेछ। अनि त्यसपछि जाउँ भनेको उसको अब सुरु भयो सबैले नै यताउति मन्दिर बनाउनुको लागि नै सबैलाई रोएर हुन्छ कि कराएर हुन्छ कि भिडियो बनाएर हुन्छ कि हरेक गरेर यत्तिको बनाएकी छु नि त। अनि त्यही भएर उसलाई साह्रो माया लाग्छ। अनि मामालाई जानु लागि उसलाई खुब ए मन्दिर बाटो पर्छ भनेर नि खुब जान मनपर्छ। अनि मामा घर जाने बेलामा चाहिँ मन्दिर आयो मन्दिर आयो मन्दिर आउन लागि कस्तो भएको होला भनेर हेर्न हतार हतार अघि बढ्छ यो हेर्नको लागि। कस्तो माया लाग्छ है, एक त भगवान्, एक त आफूले, अनि आफूले यहाँसम्म बल्ल बल्ल यतिको मन्दिर बनाउन सकेको छ। अनि त्यही भएर पनि यो खुसी हुन्छ। त्यसो खुसीकैमा हामी पनि, हामीलाई नै धेरै खुसी लाग्छ। अनि के भन्छ अरे, कसरी सक्सेस भयो त्यो मन्दिर बनाउनको लागि चाहिँ धेरै सङ्घर्ष, कतिले कहाँ कहाँबाट सपोर्ट गर्नुभयो।
हेलो एभ्रिवान, नमस्कार एन्ड झोरले। म चाहिँ सुनिता मगर। मेरो घर चाहिँ नजिकै हो। मेरो चाहिँ घर नजिकैको मन्दिर हो क्या। अनि मलाई चाहिँ बच्चैदेखि चाहिँ त्यस्तो इन्ट्रेस्ट थिएन, तर जब 12 वर्षको उमेर थिएँ म चाहिँ एकदम धेरै बिरामी हुने, गाह्रो हुने भएपछि चाहिँ अनि के कारणले यस्तो भयो भन्दाखेरि यहाँनिर चाहिँ पहिला एउटा मूर्ति थियो अरे ढुङ्गा यो साइडमा। अनि मैले त खासै थाहा नै पाउँदैन, यो चाहिँ पहिल्यैदेखिको हो क्या, धेरै पुरानो भइसक्यो। रुखहरू काट्न सकिँदैन, काट्न नि मिल्दैन होइन, यो बाटो योभन्दा यता बढाउनु नि मिल्दैन। तर त्यो ढुङ्गा चाहिँ उता के भन्छ त्यो मूर्ति चाहिँ आमाहरूको मूर्ति चाहिँ फालिदिनु भएछ। अनि विशेष गरी यहाँ मारुनी किन भएको भन्दा चाहिँ पहिला पहिलाको अब कुरा होइन, नाच्दै आउँदाखेरि यहाँनिर अलोपिनु भएको अरे। 7जना दिदीबहिनी हुनुहुन्छ यहाँ चाहिँ आमाहरू। अब म यहाँको देवी हो होइन, म सबै थाहा छ यताउति भन्नुभन्दा नि मलाई थोरै औषधि भए देवी एउटा उसले होइन, थोरै अब मान्छे भगवान् त हुँदैन होइन, थोरै जे भए पनि तैँले गर्न सक्छस् तेरो लागि चाहिँ यो भनेर सपनामा। अनि पहिला चाहिँ थाहा नभएर धेरै गाह्रो भएँ। अनि के भयो के भयो भन्दाखेरि चाहिँ मलाई यहाँको उहरूले पनि धेरै गर्नुभएको रहेछ, आश गर्नुभएको रहेछ, यसले चाहिँ केही गरोस् कि त त्यो मूर्ति खोजेर ल्या कि त हामी बस्ने मन्दिर बनाइदियो भनेर एकदम धेरै उ गर्यो। अनि
कसले भगवान्ले, यहाँको देवीले
यहाँको भगवान्हरूले अनि सपनामा देख्ने है, धेरै गाह्रो हुने, कति अब त्यतिखेर त के भएको भएको थाहा हुँदैन नि त, बिरामी मात्रै हुने, के भएको भएको थाहा भएन। अनि बिरामी हुँदा कसो के हुँदाखेरि बिस्तारै बिस्तारै अब 4-5 वर्षपछि अब बच्चा हो है, के भयो धेरै हस्पिटल यताउति लाँदाखेरि अनि पछि चाहिँ अनि यहाँको आमाहरू स्वयं बोल्न आउनुभयो। 7जना दिदीबहिनीहरू हुनुहुन्छ, अहिले मलाई नामहरू पनि सबै थाहा छ होइन। अनि अहिलेसम्म नि मलाई एकदम धेरै प्राउड फिल लाग्छ, किनभने अब मारुनी भनेपछि मगरहरूको एकदम धेरै ऊ हो नि त, के भन्छ पौराणिक नाच, अब आफ्नै संस्कारभित्र नि पर्ने एक हिसाबले। अनि एक हिसाबले मलाई दिनुभएको। अनि मेरो बाउ बाजेहरूले पनि एकदम धेरै चासो गरेर पहिल्यैदेखि मान्दै आउनुभएको।
मान्दै आउनुभएको
अनि मान्दै आउनु भएर नि त्यो गुण मलाई सरेर होला होइन। अनि बच्चै भए पनि म चाहिँ एकदम धेरै यहाँ गर्नुपर्छ भन्ने हुन्थ्यो। गाउँको मान्छेहरूलाई भन्दाखेरि अब पत्याउँदैन भन्दा नि पत्याउनु त पत्यायो, के हो कस्तो कस्तो क्या नबुझे जस्तो, हे त्यस्तै हो भने जस्तो। अब अलिकति मैले नि बुझाउनु सकेन होला त्यति बेला बच्चा है, मेरो कुरा नि सुनेन होला उनीहरूले, सुने पनि सिरियसली लिनु भएन क्या।
विश्वास।
अनि स्कुलमा धेरै सबैजना गाह्रो हुँदा पनि स्कुलमा चाहिँ सबै गर्ने। अनि मैले पछि मलाई चाहिँ छोड्दै छोडेन कि साथीहरूलाई चाहिँ अब अलिअलि गाह्रो भएर छोडेँ होइन।
मलाई चाहिँ छोड्दै छोड्नु भएन, किनकि मेरो घर नै यहीँ भएर होला होइन, मेरो बाउबाजेहरू पनि एकदम धेरै यसमा इन्ट्रेस्ट परेर होला होइन। अनि त्यही भएर अनि मलाई चाहिँ एकदम धेरै गाह्रो भइसकेपछि अनि एससी दिएर चाहिँ म जब काठमाडौँ गएर अनि सब कुरा उ भएर म क्लियर भएँ। यहाँको आमाहरूले मलाई आशीर्वाद दिनुभएको रहेछ होइन, मैले बुझ्न सकिनँ पहिला। अनि त्यसपछि थाहा भएपछि मन्दिर हुनुपर्छ भन्ने यताउति पहल गरेँ, तर अलिकति चासो दिनु भएन है। म त्यतिखेर भन्न पनि सक्दैन थिएँ कि अब यस्तो छ यस्तो, त्यो बिराम हुँदा गाह्रो हुँदा मात्रै भन्ने, सपनामा देखाउने अनि यस्तो गर भन्ने अराउने। तर अब मम्मी फ्यामिलीहरूले पनि के भन्नुहुन्छ, अब यो मन्दिर भनेको सबैको हो होइन, सरकारले पनि अलिकति उ गर्नु पर्थ्यो, तर अलिक बुझेन। अनि अरूलाई चासो छैन भने हामी मात्रै किन, हाम्रो मात्रै होइन भने जस्तो कुरा गर्ने। तर मलाई चाहिँ जसरी नै अब मन्दिर हुनुपर्छ, अब भगवान्ले अब ठुलै चिज लिएर राख्छ भन्दैन नि त, आफूले जस्तो सक्छ त्यस्तै गरौँ भनेर म चाहिँ धेरै प्रोसेस गरेँ। अनि भन्दाखेरि है कस्तो न ऊ लाग्छ अहिले चाहिँ, अहिले त यति भएर पनि बोल्न सक्छ नि त, त्यतिखेर त बोल्नै सक्दैन थियो। झन् नेताको पछि पछि कति हिँडेँ म त्यो कुरा भन्नको लागि है, कति हिँडेँ। मलाई चाहिँ लाग्थ्यो कि म त बच्चा हो, अब ठुलो मान्छेहरूले चाहिँ बुझोस् भनेर म पनि चुप लाएर हिँड्थेँ क्या। अब यस्तो भनेको छ मन्दिर बनाउनुपर्छ, उनीहरूले एकचोटि थाहा भएपछि त बुझ्नु पर्थ्यो नि त। अनि बुझोस्, कसको मुखबाट यो कुरा निस्कोस् भन्ने लाग्थ्यो, तर कसैको पनि निस्केन। 3-4 वर्ष लाग्यो होइन, मन्दिरै छैन है। आफूलाई चाहिँ यहाँ मन्दिर भइदियो, अब त्यो सपनामा देखाइरहनुहुन्छ आमाहरूले, अनि यस्तो गर तँलाई राम्रो हुन्छ, यताउति सबैलाई राम्रो हुन्छ। गाउँको अब ऊ भनेको धेरै हामी एकदम धेरै सौभाग्य हो नि त, प्राउड फिल लाग्छ। अनि मन्दिर अब बिस्तारै बिस्तारै सर सहयोग यताउति गरेर अनि त्यो नेताको पछि लागेँ, मैले जिन्दगी भन्न नि सकेन है। यहाँ यसरी मन्दिर अब उनीहरूले बुझ्दै हुन्थ्यो जस्तो लाग्ने मलाई, मैले भन्न नसक्ने। घरमै पनि गएँ कतिचोटि यो कुरा निकाल्छु भनेर गएँ। अब ठुलो बडा मान्छेहरूले बाहिर भनिदियो भने त अलिकति उनीहरूको कुरा त सुन्थ्यो नि त, आफू त बच्चा त हो, कुरा सुन्दैन होला जस्तो लाग्ने। अनि सुन्नु पनि सुन्दैन नि त बच्चाको, हो कि भन्नु न, अब 12-13 वर्षको बच्चाको कुरा कसले सुन्ने। अनि अहिले त अब गऱ्यो भने तिनीहरूकै हो, तिनीहरूले गर्छ जस्तो कुरा गर्नुहुन्छ। अनि बल्ल बल्ल खोइ 1 लाख समथिङ त्यस्तै कुरा गरेर वडाबाट आएको भन्ने चाहिँ छ, तर त्यो आदि उदि कति आयो के के गर्यो। अनि कतिपय अब मान्छेहरू चाहिँ अब यहाँ उ गरेको काम गरेको नि हामीलाई पाएको छैन भनेको छ। विशेष गरेर चाहिँ मेरो मम्मी ड्याडी दिदी भेनाजु अनि सबैजनालाई एकमुष्टमा धन्यवाद है। यहाँनिर अब सबै कुरा पर्फेक्ट त भएन, अझै पनि यहाँ फोहोरहरू भइरहेछ, अलिकति नराम्रो लाग्छ है। अनि यतिको चाहिँ बनाउन सकेँ। अनि कस्तो दुःख गरेर आफूले होइन एकदम म गर्छु भनेर गरेँ नि त। अनि बच्चा बेलामा त एकदम धेरै उनी हुन्छ नि त। अनि
रुने होइन क्या एकदम, अब त होइन खुसीको आँसु हो हुन त, भए पनि
होइन अनि पूजाहरू लाएँ होइन,
यो यस्तो बिरामी भएर यसलाई बुझ्नको लागि
दिदी भेनाजुले उ गर्नु भएर धेरै कुराहरू भयो होइन। अनि मम्मी बाबाहरूले धेरै सपोर्ट गर्नुभयो। अनि गाउँको मान्छेहरू त त्यस्तै त हो नि है। अनि
बाहिरको मान्छेले धेरै सपोर्ट गरेको छ। अब ठिक छ दाईहरू, अब सबैजनाले भनौँ न
मान्छे हो के हो होइन। अनि त्यस्तो भन्दा चाहिँ त्यतिखेर पनि चित्त दुख्ने अनि लास्टै हुने कि। अनि अहिले यतिको गर्नु पाउँदा चाहिँ म आफै ठिक छु होइन, मलाई राम्रो भइरहेछ अनि राम्रो लाग्छ। यो मूर्तिहरू ल्याउँदा झन् आधा रात रातमा है कसरी काखमा लिएको है काठमाडौँबाट। अनि कस्तो भगवान्ले जोगाउनु भएको कि त्यो बाटोमा है एक्सिडेन्ट हुनु खोज्ने घरि के हुनु खोज्ने, तर केही नभएको क्या। अनि राति राति ल्याएँ, अब टाइम पनि त्यस्तै थियो कि हाम्रो। अनि यताको ठुलो बडाहरूलाई यसो निम्तो गरेको, तर खासै आउने यस्तो यस्तो चाहिन्छ चाहिँ भने है, मैले भनेको छु, तर हाम्रो आइडिया चाहिँ थिएन कि अब गाउँमा बसेको मान्छे है कसले बनाइदियो हुन्थ्यो कसले भन्दै हुन्थ्यो।
भयो
अब मुखले त भन्ने कि यता ठुलो बडाहरूले नि ए यहाँ भनेको छ फलानालाई भनेको छ बनाएर ल्याइहाल्छ नि भने जस्तो गर्ने। तर 1 वर्ष 2 वर्ष भइसक्यो जस्ताको तस्तै जस्ताको तस्तै। अब त्यो आधी बनाएर छोडिदिने, कहिले कहिले छाना नहाल्ने, कहिले के गर्ने। अनि त्यसपछि एकदम धेरै अब यति गरेपछि त पुरा गर्नु पऱ्यो नि त। अनि मूर्तिहरू ल्याएर अनि सामान्य अब पूजाहरू लगायौँ होइन, उद्घाटन गऱ्यौँ। उद्घाटन गर्दाखेरि अब त्यो वडाको उहरूलाई नि बोलाएको, तर आएन। उनीहरूलाई अब सानोतिनो जस्तो लाग्यो होला नि त। अब मान्छेहरूको ठाउँमा पनि एकैचोटि ठुलो त्यो उहरू हुँदैन नि त।
होइन, मन्दिर भने सानोतिनो होइन, भगवान् आस्था हो, आस्था हो।
अनि भगवान्को आस्था हो।
अनि
अनि फेरि मन नै ऊ हो क्या, आफ्नै गाउँमा भएको त धेरै ऊ हो क्या मलाई। अनि धेरैजनाले मगर भएर कस्तो मन्दिरमा उ गरेको मन्दिर बनाउँदा नि कस्तो प्राउड फिल जस्तो गरेको, हिन्दू यताउति त्यस्तो होइन नि त। हाम्रो यहाँ झन् मगरहरूको झन् एकदम विशेष छ एक त होइन, एक त अब भगवान् यो त्यो भन्ने नै हुँदैन है। अनि कस्तो धेरै अब मलाई देवीहरूले मलाई नै विश्वास गरेर यत्रो गरिसक्नु भएको, मैले नै अब बुझेन भने त अनि मलाई नै भोलि झन् धेरै गाह्रो हुन्छ भन्ने लागेर अनि मैले चाहिँ यतिको गरेको छु। अझै यतातिर अब बत्तीहरू भइदिए, अनि यहाँनिर घेराबेराहरू यो अझै कतिले चाहिँ यो बाटोमा भयो कस्तो मन्दिर बनाएको भन्थ्यो क्या, अनि यो रुख काट्ने भन्थ्यो, तर यो रुख काट्यो भने चाहिँ एकदम धेरै नराम्रो हुन्छ, मान्छेहरू यहाँ कोही पनि रहँदैन होइन। यो भनेको भन्दाखेरि अलि उ लाग्छ होइन, मान्छेहरूलाई विश्वास लाग्दैन, तर कतिजनाले ट्राई गर्नुभयो तर सक्नु भएन के, त्यो मान्छेहरू यहाँ संसारमै रहँदैन के, जसले यो उ गर्नु खोज्छ होइन, ढिलो चाँडो मात्रै हो, मान्छेहरूलाई उ नै भएको छ क्या, हानि नै पुर्याएको छ कि।
यो रुख काट्यो भने ए
त्यही भएर अनि कसैले त्यो ढाल्नुपर्छ किन बाटोमा भने चाहिँ, तर त्यस्तो होइन, यता बाटो बनाउनु यता ठाउँ छ, बरु यसलाई चाहिँ यहाँनिर घेराबेरा यसो सरकारहरूले नि यसो उ गर्दै हुन्थ्यो होइन। अब भोलिको दिनहरूमा मारुनीहरू नचाउने अहिलेसम्म त छ है, भोलि त त्यो सकिन्न नि त। हाम्रो पुर्खाको भाइ बहिनीहरूलाई बच्चाहरूलाई त यो यस्तो हो है भनेर देखाउन त सकिन्छ नि त मन्दिर भयो भने त। अनि अहिलेकोहरूले त के मतलबै हुँदैन नि, त्यो छोड्दै आएको छ आफ्नो आफ्नो संस्कारहरू, पछि गएर अब मन्दिर भयो भने त यो यस्तो है भनेर चिनाउनुहुन्छ भन्ने चाहिँ मलाई पहिल्यैदेखि लाग्थ्यो। अनि एउटा के लाग्थ्यो भने मनभित्रदेखि गर्छु भन्ने काम चाहिँ एक दिन पुरा हुन्छ भन्ने चाहिँ लाग्थ्यो है। ढिलै भए पनि राम्रै भयो, सोचेको जस्तै नै भयो होइन, राम्रै भइरहेछ, अझै राम्रै गर्नेछु, राम्रै गर्दैछु, मलाई पनि राम्रो भइरहेछ, म हेल्दी छु, त्यो नै खुसीको कुरा हो होइन। त्यति बेला एकदम धेरै कस्तो हुन्थ्यो, कसैले पनि यो मान्छे चाहिँ बाँचेर के गर्छ भन्ने लाग्दैन थियो है, म बाँच्नु नै एउटा ऊ छ है, अनि केही गर्छु भनेर म त्यस्तोबाट उठेर अनि यत्रो भएँ, अनि यस्तो गरेँ अलिअलि। अब मान्छेहरूलाई त ए त्यस्तो यो भन्ने त लाग्छ होला, तर त्यो म सोच्दिनँ, आफूले जे गर्न सक्यो त्यो नै ठुलो कुरा हो आफूलाई होइन। अनि त्यसमा सपोर्ट चाहिँ सबैजनाले गर्नुभएको छ, मेरो आफन्त फ्यामिलीहरूलाई, त्यसको लागि कुनै शब्दै छैन है एक मुष्टमा। अनि अझै पनि यहाँनिर अब यो साझा सम्पत्ति हो, यसो सरकारहरूले नि उ गर्दै हुन्थ्यो भन्ने त लाग्छ। अब बुझ्ने अब त्यही अनुसारले एक्सपेक्टेसन राखेको हामीले अब हुँदैन है, मिल्दैन, उनीहरूले गर्दैन भने हामीले अब जिउ जिउ गरेर नि के गर्नु, कुरा त निकाल्छु भन्ने सोचेको हो, तर हाम्रो कुराहरू अलिक सुन्दैन, राख्दा पनि अलिकति कता कता के के जानुपर्छ अरे, हामी जान्दिनँ त्यस्तो। अनि त्यसरी गरेँ, अलिकति चासो चाहिँ कमै छ भनौँ न, मान्नुपर्ने बेला मानिरहेछ हे भन्नुहुन्छ नि त, हामीले त पछिको लागि सोच्ने हो नि त। यहाँनिर यस्तो अलप्पेको त हामी त एकदम धेरै लक्की हो नि त होइन, आफ्नै गाउँमा यसरी छ बस्नु भएको, अनि यसरी हामीले पूजा गर्नु पाउँदा मान्छेहरू कहाँ कहाँदेखि हुन्छ, अनि थाहा नभएर अब प्रायःलाई थाहा नभएर पनि उ हुन्छ होइन मनमै। अब यहाँको मान्छेहरू चाहिँ खासै ए भन्ने टाइपको हुन्छ क्या, पहिला स्कुलमा धेरै बिरामी भएर त्यहाँ त भूत छ, बिरामी छ, बिरामी हुन्छ, त्यहाँ गयो भने गाह्रो हुन्छ भन्ने हुन्छ, तर त्यस्तो हुँदैन। एकदम धेरै शक्तिशाली हुनुहुन्छ यहाँको आमाहरू, एकदम धेरै मिलेर बस्नु भएको। यो रुखमा हामीले अब अदृश्य होइन देख्न सकिँदैन, तर एकदम धेरै शक्तिशाली हुनुहुन्छ। मलाई चाहिँ अब सपनामा हल्का थोरै थोरै आउँछ देखाउने हो, पुरै त देखाउने होइन। मैले पनि अझै धेरै गर्नु छ, अझै राम्रोसँग उ गर्नु छ, राम्रोसँग आफूले पनि गर्नुपर्छ है। सबै कुराहरू अझै बुझ्न बाँकी छ, सिक्न बाँकी छ। यति नै अहिले चाहिँ के के बोले थाहा छैन मलाई। एकदम धेरै अहिले हेरिदिनु होला, यस्तो छ यतातिर ठाउँहरू पनि एकदम धेरै अभाव छ क्या। यो पनि बल्ल तल्ल यति निकालेको है, यता गाई गोरुहरू चराउँछ, त्यही भएर यति धेरै होइन, यति चाहिँ घेराबेरा भइदिए अलिकति उ हुन्थ्यो भन्ने लाग्छ। अब त्यो कहिले हुन्छ है, आफूले हुन्छ कि अब अरूले कसरी गरेर हुन्छ। अब चासो त सबैले गर्नुपर्ने हो, तर अब के सोचिरहनु भएको उहाँहरूले होइन। यो कलर पनि मैले पोहोरको साल लगाएको, आफैले आएर आफै लगाएको।
आफै लगाएको यो कलर? ए त आफै लगाएको कलर?
अनि कस्तो सेतो थियो नि त, अनि कालो भइसकेको थियो त्यो पानीहरूले, अनि कलरहरू लगाएँ।
अँ अँ
यसपालि चाहिँ अब पूजाहरू गर्न अलिक मन्दिर हो, अब ठुलै भयो भने सानो भयो भने भगवान् त्यस्तो हुँदैन। अनि मन्दिरहरू अब जुठो छ नि त, अनि राम्रोसँग पूजा गर्नु हुँदैन, अनि कस्तो छुकछुक हुन्छ क्या, उहाँ बसेर सम्झिरहेको हुन्छ होइन। अनि केही नराम्रो घटनाहरू हुन लाग्यो भने यहाँबाट सङ्केत दिएको हुन्छ, मलाई थाहा हुन्छ। यसो मैले चाहिँ फेरि अलिकति होइन होला भने जस्तो टाइप हुन्छ, तर मिल्न गइरहेको हुन्छ होइन। कति कुराहरू मलाई यस्तो यस्तो हुँदैछ तेरो लाइफमा, यस्तो गर भनेर अलिअलि सङ्केत उहाँहरूले अलिअलि नै धेरै दिनुहुन्छ, मैले चाहिँ अलिक कम बुझ्छु। अहिले यस्तै छ, आफ्नो आफ्नो पनि काम गर्नु पऱ्यो होइन। सधैँ भगवान् भगवान् मात्रै भनेर नि बस्न सकिँदैन, आफू पढ्नु आफ्नो केही गर्नु पऱ्यो। उहाँहरूले आशीर्वाद दिनु भइरहेछ, अहिलेसम्म राम्रो छ, अझै राम्रो होस् होइन, त्यही प्रार्थना गर्छु सबैलाई। मलाई मात्रै हेरेर सबैलाई राम्रो गरिदिनु, त्यो शक्तिशाली हुनुहुन्छ। अब तेरो यसलाई मात्रै गरे यसलाई मात्रै गर्छु भन्ने हुँदैन कि, भगवान्ले सबैलाई मिलाएर गर्नुहुन्छ क्या।
भगवान् त यो गाउँलाई यो ठाउँलाई सबैलाई नै रक्षा गरिदिनुहुन्छ नि त।
अनि ठाउँ एकदम लक्की छ क्या, मान्छेहरू रक्षा गरेको छ, तर अलि मान्छेहरूले चाहिँ यताउति नगरेर चाहिँ अलिकति दुःख पाउँछ क्या, किनभने राम्रो चिजलाई बुझ्दैन नि त। ऊ बाहिर बाहिर ठुल्ठुलो मन्दिर गएर चाहिँ उ गरेर चाहिँ धेरै आशीर्वाद पाउने भन्ने होइन नि त। आफ्नो गाउँलाई पनि अलिकति उ गऱ्यो भने भगवान् जहाँको नि एउटै त हो नि।
एउटै हो।
हामीले यहाँ पछि ल्याएर भगवान् छ मन्दिर छ भनेर बनाएको होइन नि त।
बना त्यसलाई त कति धेरै आस्था मान्छन्, झन् यो त झन् यहीँ नै उत्पन्न भएको।
आस्था मान्छ। अनि यो चाहिँ आफै अटोमेटिकली उत्पन्न भएर यहाँ बिलाउनु भएको, तर यहीँ बस्नु भइरहेछ अहिलेसम्म स्टिल है। अनि ढुङ्गालाई पुजेको यता यहीँ हुनुहुन्छ। अनि सबै मलाई सुनाउनुहुन्छ होइन, नामहरू गर्नु यस्तो यस्तो गर यस्तो गर भनेर सब बताउनुहुन्छ क्या।
अहिले यहीँ हुनुहुन्छ। ल यो आजको
म धेरै लक्की फिल गर्छु होइन आफूले आफूलाई एकदम धेरै। म एक्लै होइन कि, मेरो यहाँ आमाहरू 7 बहिनी हुनुहुन्छ, मसँग 8, दिदीसँग 9, हामी 9 बहिनी छौँ। अझ धेरै राम्रो होस् दिदी बहिनी, दिदी भएर धेरै ठुलो हात छ मेरो यति पुरा हुनु, नभए म त एकदम स्ट्रेट भएर रुएर सकिन्न। अब कसैले उ गर्दैन मलाई, कसैले हेल्प गर्दैन मलाई, कसैले बुझ्दैन भन्ने मात्रै लाग्थ्यो कि, आफै कमजोर हुन्थ्यो। भने न म पछि पछि कुदेर अरूसँग भन्नु खोज्थेँ, तर भने पनि नपत्याउने है, बुढाले त भन्यो भन्ने। अनि दिदीलाई सब कुराहरू थाहा भएपछि सेयर गरेपछि ल गरौँ भने सबै कुरा जुरे पनि राम्रो भइरहेछ अहिलेसम्म, यतिसँग राख्नु पाएको छ होइन। यति गर्नु नै मेरो लागि ऊ हो होइन। अझै पनि आफूले केही गर्न सक्यो भने अब हेरौँ है पछिको दिनहरूमा यस्तो चिजहरू। मारुनी भनेको हाम्रो मगरहरूको झन् एकदम धेरै विशेष नाच हुन त सबैको आफ्नो आफ्नो कल्चर अनुसार हुन्छ नि त, हेरेर रेखदेख गरिदिने।
विशेष रेखदेख गर्ने चल
यो ओहोरदोहर हिँड्ने मात्रै होइन कि के हो के हो भन्छ कि कसैले यो भूत घर बनाएको, कसैले के भनिदिन्छ क्या, त्यस्तो होइन नि त। हामीले नि नबुझिकन आफूलाई त्यत्रो नपरिकन गरे होइन नि त। यस्तो कुराहरू चाहिँ फेरि रहर कसैलाई हुँदैन क्या, यस्तो आफूलाई गाह्रो भई भई गर्ने रहर कसैलाई हुँदैन।
त्यो रहर कसैलाई हुँदैन।
अब मैले पनि गल्ती गरेँ होला, कतिपय ठाउँमा बुझाउन सकेन होला होइन, अब बच्चा थियो, उनीहरूले बुझ्दैन अब भनेर मैले उ गर्न सकिनँ। अबको दिनहरूमा चाहिँ यसो पहल गरेर होइन सकेको।
सकेको
अब त यति भइसकेपछि त अलिअलि घेराबेरा अलिक फोहोर भइरहेछ कि यतातिर, अलिक कस्तो भगवान् बस्ने ठाउँ हो तर अलिकति उ भइरहेछ सकिन्छ नि त।
बत्ती घेराबेरा हालेर अलिअलि बन्दोबस्त अलिकति राम्रो गर्नु पर्यो।
अब योभन्दा उता त यहाँ छुनै भएन यतातिर है। छोएपछि अब सबैले घटनाहरू थाहा नै छ, यता प्रत्यक्ष देख्नै भएको छ यताको नजिकको मान्छेहरूले यता उयो, अनि त्यही भएर चाहिँ एकदम धेरै चासो गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। हेलो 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 एभ्रिवान, हामी चाहिँ मामा घर आइपुग्न लागिसक्यौँ होइन। दिदी बहिनी चाहिँ
दिदी बहिनी
को हो के भने
दिदी बहिनी चाहिँ चिलमा
मार्ने भयो, 2 घन्टा लाग्यो त्यहाँबाट आउन नै, हिँड्दै हिँड्दै भिडियो बनाउँदै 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 आएको। अनि के गर्दै हुनुहुन्छ होला मामाहरू, हजुरबाहरू कता जानु भइसक्यो होला।
हजुरबा म नउठ्दै पुग्नु भएको थियो उहाँ,
बिहानै नातिनीहरू आएको छ भने आउनुभएको थियो, अहिले बाटो हेर्दा हेर्दा
आँखै थाक्नु भयो।
2 बजिसक्यो। यति बेला नातिनीहरू पुग्न सकेका छैनौँ। हामी दुई बहिनी भएपछि दिन गएको पनि थाहा हुँदैन।
फेरि कति दिन भएछ, कति समय भएछ।
त्यहाँ गएर त अन क्यामेरा भन्दा नि त्यत्तिकै खुसी हुनुहुन्छ है। अनि के के गर्दा गर्दा भ्याइँदै भ्याइँदैन क्यामेरामा।
त्यही
अगाडिको हेर्नु त कस्तो दिदी चाहिँ लड्नु भयो।
फेरि यस्तै छ।
ए चप्पल छुने कि क्या, आया कस्तो हात गल लुगा त्यस्तै जामा लगाएर आउनु भयो मामा घर।
मम्मा घर जामा लगाएर त
आमा हामी आयौँ,
आयो हाय,
हजुरबा आमा हामी आयो हल्ला गर्दै जाउँ न। उहाँ पुग्दा चाहिँ ए नानीहरू आएछ भन्नुहोस् न रे। ए दिदी त के हो नाच्नु मात्रै खोज्छ।
म अलि हिँड्नलाई अलि सिपालु छ कि, जस्तो बाटोमा पनि म हिँडिदिन्छु।
लौ न ल न ल ल न ल आमा
ल न ल, एक महिनामा यस्तो चेन्ज। आमा
दर्शन
ल न ल, एक महिनामा यस्तो। अनि आमा
दर्शन ओ केरा पनि पाकिरहेको रहेछ बोटमा। ओ ओ नातिनीहरू आउँछ नि, केरा पनि पाकिरहेको रहेछ बोटमा।
खोइ नातिनी, नातिनीहरू आउँछन् र।
आँखा दिइहाल्यो क्या फेरि।
आँखा केरामा गइसक्यो।
आँखा त तेजिलो छ नि त मेरो।
आँखा केरामा
यसले के लिएको?
मारेको कि जिउँदै?
ओइ ओइ ओइ, यो जिउँदो हो कि साँच्चीकै जिउँदैछ है।
जिउँदै हँसेले के चरा आयो त? जुरेली हो,
ल नानी
नल खाट न होस् त।
जुरेली छ।
ओ हाम्रो बाले त सबै ला दालो सबै
को हो? कल आइहाल्यो त एकैचोटि।
केरा छोरी
पाकेको बोटमै
केरा ल्याए उता
हाले केरा ल्याए।
त्यो चाहिँ पाएर
ओ my God, बोटमै पाका रहेछ झन्, कति धेरै पाका।
कहाँ बा? अहिले उमा राख्नुपर्छ, घोडाले लाग्नु हुँदैन भने होइन, तर पाइसक्यो के केरा केरा केरा।
ध्यान ध्यान। कतिवटा छ?
यहाँ हाल्नु, यहाँ ठाल्नु,
आमा बा बाहिर बसेर खाने हो क्या?
यहाँ बसेर
हेलो हेलो एभ्री वान, हामी चाहिँ बोटमै पाकेको केरा खाँदै हुनुहुन्छ मेरो दिदी।
खाँदैछु
म चाहिँ यहाँ टिकटक बनाउन रेडी गरिरहेको छु।
यहाँ, म चाहिँ यहाँ डाटा तानिरहेको छु, मम्मीलाई देखाउनु पर्यो।
बोटैमा पाकेको फल मिठो, काँचैमा लगाएको माया मिठो। दिदी घुम्दै घुम्दै घुम्दै
आऊ आऊ खानु आऊ।
उसलाई त रुगाले सताएछ रास्ता।
चेपारे घसेर फेरि अर्को नातिनी भन्दै के के भन्दै मेरो पनि होइन है आमा, म
यता कान्छी केरा तपाईँ त होइन,
हो त,
आमा मेरो आमै हुन्छ, ठिक्क पऱ्यो।
मेरो अड्के हेर्ने म गएर अड्के चिया भएन। हेर्नु मोबाइल छ नि के, मलाई अस्ति बर्थडेमा मोबाइल दिनुभयो,
बड्डे मैले सुनाएको हेर न, आमालाई लाडै पल्टिँदै फेरि
यो मैले खाएको है आज टोकेर।
होला।
आमै सिस्नो टिपेर हेर न, यसले ढङ्सै छ।
हामी के कुरामा कमी छ र साथीहरू?
के र बहिनी
ल न ल हेर्नु न, अरूलाई दुनियाँलाई ढलाउनु पर्ने बेला आफै ढलेर सत्तर परिरहेको छ। यता झन् सर्लक्कै साथीहरू त
साथीहरू,
के गरी खानु अब, आफै आफै ढलेर लौ न, यो झन् पाकिसकेछ।
दुनियाँको छोरा बुढा बुढी सबैले धान भन्नु,
सबैलाई ढाल्नु पर्ने आफै ढलेको।
को सबैलाई भन्नु, को सबैलाई भन्नु।
हेर्नु न आमै, यो त अनि आफै ढलिरहेछ नि, अरूलाई ढलाउनु पर्ने बेला अनि आफै ढलिरहेछ यो कोदो। कोदो आफै लडिरहेछ के।
यहाँ राख्नुभएको धान ए
10 मिनट होला नि।
छ।
यहाँ 5 मिनट।
खुमे खुमे आमै घाँस काटेर आउनु भएछ। कति खाएको कति खाएको के के खाएको, जे पनि खान्छ जे पनि खान्छ जे पनि खान्छ जे पनि खान्छ जे पनि खान्छ।
खान्छु नि हाम्रो मामा घर।
मामा घर भन्छ जे पनि खान्छ। ओ आँगनमा सानोदेखि नै खेल्दै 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 यत्रो भए, यत्रो यत्रो भए है आमै, ठुलो ठुलो भयो।
ठुलो ठुलो भयो।
हामी यो आँगनमा खेल्थ्यौँ नाच्थ्यौँ है आमै, है आमै, है आमै। घाम जान लाग्यो। ए मासको बोट, हाम्रो आमा मासको बोट देखाइदिन्छ। मसाज गर्दा अरे पक पक हिर्काएर मलाई चाहिँ
मलाई गर होइन डाँडे हेर्नु नि डाँडे। लु
आमाले यसलाई पनि गर्दैछ फेरि यस्तो आमा को भन्नु। ल ल ल ल आमालाई आमाले माया गरेर ए देख्यौ आमा।
कति माया गर्छौँ है।
अब आउँछ, म आउँछु जस्तो लागेको थियो हजुरलाई?
थिएन
लागेको थियो, लागेको
लागेको थियो? कसरी?
उहाँबाट आउँछ जस्तो लागेको थियो नि,
उहाँ आयो भने चाहिँ आउँछ जस्तो लागेको
त्यो चाहिँ थियो, तर यति चाँडै आउँछु यहाँ नि आउँछ जस्तो लागेको थिएन होला नि त। कार्तिके नि, कार्तिक यति चाँडो आयो म हेर्नु त, अस्ति भर्खरै आएर
थियो, लागेको थियो।
खुट्टा कुल्चिदिन्छ होइन
गएको। ए यस्तो पनि नातिनी हुन्छ है आमै।
हो,
आमै
आमै।
Bye bye.
Bye bye.
ल ल ल, यत्तिको आमा चाहिँ हुनुपर्छ। बाउ।
हजुर बा, गयौँ हामी।
बाई।
यता आउनु दिदीलाई दिएको मायाले कस्तो मिठो।
ए मायाले यस्तो यस्तो दिएको, मायाले नताचिकन कति माया गरेको यत्रो साह्रो
छुसेर धेरै खान सक्नुहुन्न नि त त्यही भएर।
यसले मायाले दिएको रे यस्तो।
माया छापाकै विचार के छ हो।
ट्युसन पढेर आएको तिमीहरू यतिखेर बल खेलेर? ए यस्तो पनि हो। ल यसले तेरो नाच त यसले हेरेको छ। हो नाच।
माया छपक विचार के छ नि।
झुक्क। ऊ यसले पनि मुख आँ गरेको छ। ठिक छ अरे, ठिक छ अरे। अँ बिच। ल साथीहरू, रात पनि पऱ्यो, अब डर पनि लाग्छ हामीलाई। बाई बाई साथीहरू। ल फुल भिडियो वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। Bye bye.